आज 2075 साल फागुन 29 गते बुधबारका दिन गोरखापत्रमा प्रकाशित ज्ञानसागरको लोकसेवाका लागि अति नै महत्त्वपूर्ण समसामयिक विषयवस्तु लिएर आइसकेका छौँ। यो हो स्मार्ट आइक्यू नेपाल। स्मार्ट आइक्यू नेपालमा तपाईलाई स्वागत छ। प्रश्न नम्बर 1, नेपालमा पहिलो पल्ट वाटर एटीएम को सञ्चालन कहाँ गरिएको हो? ललितपुर महानगरपालिका परिसरभित्र। प्रश्न नम्बर 2, नेपाल चीन पेट्रोलियम खानी अन्वेषण कार्यान्वयन सम्झौता कहिले भएको हो? 2075 साल फागुन 16 गते। प्रश्न नम्बर 3, सन् 2019 मार्च 8 मा मनाइएको अन्तर्राष्ट्रिय महिला दिवसको नारा के हो? Think equal, build smart, innovate for change. प्रश्न नम्बर 4, संघीय संरचना अनुसार नेपालको प्रशासनिक नक्सा कहिले लोकार्पण गरिएको हो? विक्रमसम्म 2075 फागुन 23 गते। प्रश्न नम्बर 5, नेपालमा योजनाबद्ध आर्थिक विकासको सुरुवात कहिलेदेखि भएको हो? विक्रमसम्म 2013 सालदेखि। प्रश्न नम्बर 6, प्रदेश नम्बर 2 का सबै पालिकामा मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम कहिलेदेखि सञ्चालन गरिएको हो? विक्रमसम्म 2075 फागुन 19 गतेदेखि। प्रश्न नम्बर 7, राष्ट्रपति विद्यादेवी भण्डारी संयुक्त राष्ट्रसङ्घको कमिसन ओपन स्ट्याटस अफ वुमनको 63औं सत्रमा सहभागी हुने सन्दर्भमा कहिले न्युयोर्क प्रस्थान गर्नुभयो? विक्रमसम्म 2075 फागुन 26 गते। प्रश्न नम्बर 8, एनसीसीएस सिपियान वर्षको उत्कृष्ट क्रिकेट खेलाडी 2075 को अवार्ड कसले जित्यो? पुरुषतर्फ सन्दीप लामिछाने र महिलातर्फ सीता राणा मगरले। प्रश्न नम्बर 9, सन् 2019 मार्च 3 मा मनाइएको विश्व श्रवण शक्ति दिवसको नारा के हो? आफ्नो श्रवण शक्ति जाँचौं। प्रश्न नम्बर 10, प्रदेश 5 को सरकारले कुन वर्षलाई लुम्बिनी भ्रमण वर्षको रूपमा मनाउने भएको छ? विक्रमसम्म 2076 लाई। प्रश्न नम्बर 11, जगदीश घिमिरे स्मृति पुरस्कार 2075 बाट सम्मानित हुने स्रष्टा को हुन्? रोचक घिमिरे। प्रश्न नम्बर 12, संयुक्त राष्ट्रसङ्घद्वारा सन् 2019 लाई कुन वर्षको रूपमा मनाइँदैछ? International year of moderation, year of periodic table of chemical element एवं अन्तर्राष्ट्रिय आदिवासी भाषाहरूको वर्षको रूपमा मनाइँदैछ। दर्शकवृन्द, तपाईँलाई हाम्रो भिडियो कस्तो लागिरहेछ? भिडियो राम्रो लागिरहेछ भने भिडियोलाई लाइक गर्नुहोला तथा नराम्रो लागिरहेछ भने पनि भिडियोलाई डिसलाइक अवश्य गर्नुहोला। लाइक होस् या डिसलाइक, आफ्नो बहुमूल्य मतको प्रयोग अवश्य गर्नुहोला। दर्शकवृन्द, प्रश्न नम्बर 13, नेपाल सरकार र स्वतन्त्र मधेस गठबन्धन बीच 11 बुँदे सहमति कहिले भएको हो? विक्रमसम्म 2075 फागुन 24 गते। प्रश्न नम्बर 14, अन्तर्राष्ट्रिय दूरसञ्चार युनियन ITU द्वारा नेपाललाई उपलब्ध गराइएको अर्बिटल स्लटमा कुन अवधिभित्र सेटेलाइट स्थापना गर्ने गरी नेपाल र फ्रान्स बीच सरकारी स्तरमा सहमति भएको हो? 2.5 वर्षभित्र। प्रश्न नम्बर 15, 13औं दक्षिण एसियाली खेलकुद साग कहिले हुने गरी नयाँ मिति तय गरिएको छ? विक्रमसम्म 2076 मङ्सिर 15 देखि 24 गतेसम्म नेपालमा। प्रश्न नम्बर 16, सन् 2019 मार्चमा थाइल्यान्डको ब्याङ्ककमा सम्पन्न ओलम्पिक काउन्सिल अफ एसियाको साधारण सभाले चीनमा सन् 2022 मा हुने एसियन गेम्समा कुन खेल समावेश गर्ने निर्णय गरेको हो? क्रिकेटलाई। प्रश्न नम्बर 17, जीवित देवी मानिने कुमारीको प्रचलन कहिलेदेखि सुरु भएको हो? लिच्छवी कालदेखि। प्रश्न नम्बर 18, हाल संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूको संख्या कति रहेको? 193। 193औं सदस्य राष्ट्र दक्षिणी सुदान रहेको छ। प्रश्न नम्बर 19, कार टी केसँग सम्बन्धित छ? क्यान्सर रोगको उपचार सम्बन्धी। प्रश्न नम्बर 20, नेपाल राष्ट्र ब्याङ्कबाट राष्ट्रिय स्तरको पूर्वाधार विकास ब्याङ्कको रूपमा वित्तीय कारोबार गर्ने इजाजत पत्र प्राप्त नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडले आफ्नो कारोबार सञ्चालनको शुभारम्भ कहिलेदेखि गरेको हो? विक्रमसम्म 2075 फागुन 22 गतेदेखि। प्रश्न नम्बर 21, सुखानी काण्ड कहिले भएको हो? विक्रमसम्म 2029 फागुन 21 गते। कम्युनिस्ट आन्दोलनका क्रममा 2029 साल फागुन 21 मा 5 जना योद्धालाई झापाको चन्द्रगढीबाट इलाम जेल सार्ने बहानामा सुखानीमा लगेर हत्या गरिएको घटना सुखानी काण्डका रूपमा परिचित छ। नेत्र घिमिरे, कृष्ण कुइकेल, वीरेन राजवंशी, नारायण श्रेष्ठ र रामनाथ दाहाललाई सुखानीमा हत्या गरिएको थियो। प्रश्न नम्बर 22, साना किसान सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? विक्रमसम्म 2075 फागुन 16 र 17 गते। साना किसानको समृद्धि, कृषिको रूपान्तरण र उद्यमशीलताको विकास भन्ने मूल नारालाई सार्थक बनाउनमा जोड दिँदै 14 बुँदे घोषणापत्र जारी गरी साना किसान सम्मेलन सम्पन्न भएको हो। प्रश्न नम्बर 23, अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवस कहिलेदेखि मनाउन थालिएको हो? सन् 2009 देखि। विश्वमै लोपोन्मुख अवस्थामा पुग्न लागेपछि यसको संरक्षणमा सहभागिता जुटाउन गिद्ध सचेतना दिवस मनाउन थालिएको हो। दर्शक, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला र छेउमा भएको बेल नोटिफिकेसनलाई अवश्य अन गर्नुहोला ताकि हाम्रो भिडियो सबैभन्दा पहिला तपाईँलाई पुगोस्। प्रश्न नम्बर 24, ब्रिक्सको प्रथम सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? सन् 2009 जुन 16 तारिकका दिन रसियामा। प्रश्न नम्बर 26, नेपाल सरकारद्वारा विश्व स्वास्थ्य संगठन WHO को सहकार्यमा नसर्ने रोगको रोकथाम तथा नियन्त्रण गर्न तयार पारिएको राष्ट्रिय कार्ययोजना सन् 2014 देखि सन् 2020 अनुसार सन् 2020 सम्म नसर्ने रोगबाट हुने मृत्यु दरलाई कति प्रतिशतले घटाउने लक्ष्य छ? 25%ले। प्रश्न number 27, Olympic council of Asia OCA को 38औं साधारण सभा 2019 मार्चले OCA को अध्यक्ष पदमा कसलाई निर्वाचित गर्यो? शेख अहमद अल फैद अल सवाहलाई। उनी कुवेतका नागरिक हुन्। प्रश्न नम्बर 28, समुदाय र प्रहरी बीचको सम्बन्ध मजबुत बनाउँदै समाजमा हुन सक्ने आपराधिक क्रियाकलाप रोक्ने उद्देश्यका साथ नेपाल प्रहरीद्वारा सञ्चालन गरिएको कार्यक्रम कुन हो? समुदाय प्रहरी साझेदारी कार्यक्रम। प्रश्न नम्बर 29, नेपाल र बंगलादेश बीच दोहोरो कर मुक्ति सम्बन्धी द्विपक्षीय सम्झौतामा कसले कहिले हस्ताक्षर भएको हो? विक्रम सम्वत 2075 फागुन 21 गते, तदनुसार सन् 2019 मार्च 5 मा। उक्त सम्झौता अनुसार एक देशका लगानीकर्ताले अर्को देशमा लगानी गर्दा दुवै देशमा कर तिर्नुपर्ने बाध्यता अन्त्य हुने भएको छ। द्विपक्षीय लगानी व्यापार विस्तार तथा रोजगारीमा रहनेलाई समेत फाइदा पुग्ने र लगानीको वातावरण बन्ने भएकोले त्यस्तो सम्झौतालाई विश्वका धेरै देशले अवलम्बन गर्दै आएका छन्। नेपालले यसअघि चीन, भारत, कतार, दक्षिण Korea, Pakistan, Mauritius, Austria, Sri Lanka, Norway र थाइल्यान्डसँग दोहोरो कर मुक्ति सम्झौता गरिसकेको। प्रश्न नम्बर 30 र आजको अन्तिम प्रश्न, सम्राट अशोकद्वारा निर्माण गरिएको लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाएका थिए? डाक्टर फुहररले पत्ता लगाएका थिए। दर्शकवृन्द, तपाईँलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। दर्शकवृन्द, हस्त आजलाई यति नै, धन्यवाद।